नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ बबाल मिडिया। आज हामी गायिका आस्था राउत र प्रहरी बीच भएको झगडाको के रहेछ त भन्ने कुरा हामी तपाईलाई भन्न गइरहेका छौँ। गायिका आस्था राउत विरुद्ध पक्राउ पुर्जी। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले गायिका आस्था राउत विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी जीवन आचार्यका अनुसार मुलुकी अपराध सहित ऐन 2074 को दफा र 118 अनुसार अभद्र व्यवहार कसुर राउत विरुद्ध आइतबार पक्राउ पुर्जी जारी भएको हो। उनी विरुद्ध आरोप पुष्टि भए प्रमुख जिल्ला अधिकारीले 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवानासम्म गर्न सक्नेछ। महानगरीय प्रहरी परिसर अधिकारी राउत विरुद्धको पक्राउ पुर्जीको निवेदनसहित आइतबार दिउँसो 2 बजे बबरमहल स्थित प्रमुख जिल्ला अधिकारीको कार्यालयमा पुगेका थिए। गायिका आस्था राउत विरुद्ध काठमाडौँ परिसरमा औपचारिक रूपमै उजुरी दर्ता। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झापा जाने क्रममा राउतले बिहिबार प्रहरी जवान रमिता श्रेष्ठमाथि अभद्र व्यवहार गरेको उजुरी परेको थियो। राउत अहिलेसम्म सिक्किममै रहेको बुझिएको छ। अभद्र व्यवहार गर्न नहुने, कसैले सार्वजनिक स्थान वा प्रवेश गर्न कानुनी अधिकार नभएको ठाउँमा प्रवेश गरी कसैलाई अभद्र व्यवहार गर्न वा सार्वजनिक स्थलमा महिला, बालबालिका वा शारीरिक रूपमा अशक्त व्यक्तिहरूलाई हातपात वा हैरानी वा त्यसको उद्योग गर्न हुँदैन। उपदफा बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्ष कैद वा 10,000 रुपियाँ जरिवाना हुन सक्ने कानुनमा उल्लेखित गरिएको छ। गायिका राउतलाई आइतबार झिकाएर अनुसन्धान गर्ने तयारी भइरहेको छ। तपाईले हेर्दै हुनुहुन्छ बबाल मिडिया। यो समाचार तपाईलाई कस्तो लाग्छ? प्लिज हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब र सेयर गर्न भन्ने नबिर्सिनुहोला। धन्यवाद।